पाइन। मनको पीडा पोखाउ भने सुनिदिने कोही छैन। म सम्झी आँसु झर्छ कहिले रोकिँदैन। जे गरे नि जसो गरे नि जसै दिन मेरी छुच्ची सासु। जे गरे नि जसो गरे नि जसै दिन मेरी छुच्ची सासु, मेरी छुच्ची सासु, छुच्ची सासु।
अस्मिता दिदी, तपाईँलाई थाहा छ हामीले के सोचिरहेका थियौँ, के भइरहेको छ? हामी असफल हुँदै गइरहेछौँ।
मलाई पनि थाहा छ मीनाक्षी, हामी असफल भइरहेका छौँ भनेर।
ती दुईटी भनेका नाम मात्रका बुहारी हुन्। तर पूजा अलिकति अनुशासित, मेरो मनले खाएको, मलाई जितेको बुहारी भनेको त मात्रै हो। फेरि त बुहारी मात्र नभएर मेरो छोरी जस्तो पनि हो।
मेरो एउटा साथीको पनि साथीले विदेश पठाउने काम गर्छ अरे। अब हामीले एकपटक उहाँलाई भेटौँ। मैले पनि पासपोर्ट बनाएर विदेश जाने विचार गरिरहेको छु।
ए हो र काका?
हेर्नुहोस् दिदी, सबैभन्दा ठुलो शक्तिमान भनेको समय हुन्छ। समयले मान्छेलाई कहिले कहाँ पुर्याउँछ, कहिले कहाँ पुर्याउँछ। मान्छेको जीवन भनेको चर्खा जस्तै हो, कहिले तल कहिले माथि।
यो दुईटा त राक्षसनी पो रहेछन् नि, खतरनाक गुन्डेनीहरू जस्तै। यिनीहरूले मलाई फसाएर खेलाउन जस्तै पो बनाउन खोजेका रहेछन्। लास्टमा मैले यिनीहरूको कुरा नमानेपछि होइन हामीले प्र्याङ्क गरेको तपाईँलाई भनेर गफ दिँदै थिएँ। यो प्र्याङ्क स्र्याङ्क केही पनि होइन।
म पनि हजुरसँग विदेश जानको लागि कुरा गरिरहेको थिएँ, राम्रो मान्छे पाएको थिएन। मानव र म दुवैजना सँगै जान्छौँ।
हेर, म त सोझो मान्छे, फेरि तिमीहरूले भनेको कुरामा हुन्छ भन्न पनि मिल्दैन। मेरो सबै थोक भनेकै मेरो बुढा हो, त्यही भएर मेरो बुढाले जे भन्नुहुन्छ म त त्यही मान्छु।
के मान्छे देखेको तिमीहरू?
किन यस्तो गर्नुभएको? हामीबाट के गल्ती भयो?
ए अझ के गल्ती भयो? तिमीहरू हामीसँग मिल्न नसकेर छुट्टै बसेर घिचेका थियौ, गरी खाऊ भनेर छोडेका थिएँ मैले। ए बाबु त आफै भन्न, कति दिन सहने, कहिलेसम्म सहने? एक दिन होइन, दुई दिन होइन, कहिले हामीसँग मिल्या जस्तो गरेर त्यसको उसको बारेमा उकासेर घरमा झैझगडा गरेको छ, कहिले जेठानी उकास्या छ, कहिले आमा जोलाई उकास्या छ। अनि तिनीहरूको बुद्धि के साह्रो सडेको?
के यो कुरा सत्य हो?
हो, यो कुरा सत्य हो। यदि यो कुरा सत्य होइन रहेछ भने तिमीहरूले मलाई जे गर्दा पनि हुन्छ।
लाल पूर्जा लिएर कता गए?
भरदेखि उता गइसके।
अस्मिता दिदी, तिनीहरूलाई हामीले यत्तिकै छोड्नु हुँदैन, हिँड्नु जाउँ। जाउँ मीनाक्षी, आऊ।
के नाटक हो तिमीहरूको? किन हाम्रो बाटो छेक्न आयो? मलाई लाग्छ तिमीहरूलाई मेरो कुटाइ नपुग्या हो।
कुटाइ नपुगेको होइन आमा, तपाईँले जग्गा ब्याङ्कमा राखेर दाइको लागि पैसा निकाल्न जाँदै हुनुहुँदो रहेछ। अह, म त्यस्तो हुन दिन्न, किनकि त्यो जग्गा तपाईँको मात्रै होइन, त्यो तपाईँको जिउनी तपाईँ बितिसकेपछि हामी तिनजना दाजुभाइको हक लाग्छ, त्यसैले हामी त्यो जिउनी बेच्न दिँदैनौँ।
यो मेरो सम्पत्ति र म मरेपछि मात्र होइन, जिउँदै हुँदा पनि मेरो सम्पत्ति जसलाई मन लाग्छ दिन सक्छु। रह्यो मानवको कुरा, मानवलाई मैले जग्गा दिन्छु भनेकै छैन। ऊ त विदेश जानको लागि जग्गा बैङ्कमा धितो राखेर लोन निकालेर जान लागेको हो र विदेश गएर बिस्तारै कमाएर ऋण चुक्ता गरेपछि त्यो जग्गा फेरि मेरो नाममा ल्याउने हो।
मानवले ऋण तिर्न सकेन भने पनि उसको नाममा भएको जग्गा बेचेर भए पनि घर जग्गा फुक्का गरेर मेरो नाममा ल्याउने हो। र अहिलेलाई मानव विदेश जानको लागि बैंकबाट लोन मात्रै निकाल्न लागेको, त्यसैले तिमीहरूले अन्यथा केही नसोच, छोड हाम्रो बाटो।
अह, त्यो जग्गामा तपाईँको मात्रै हक लाग्दैन आमा, हामी तिनैजनाको बराबरी हक लाग्छ। ल म पनि विदेश जान्छु, मानव दाईलाई छोडिदिनुहोस्, मानव दाईलाई दिने पैसा मलाई दिनुहोस्। अनि मैले लोन तिर्न सकिनँ भने मेरो जग्गा बेचिदिनुहोस् अनि ऋण तिर्दिनुहोस्।
त्यही त नि, विदेश जानु भनेको घरको दैलोबाट निस्केर पँधेराबाट पानी ल्याए जस्तो सजिलो छैन। तिमीहरूलाई विदेश पठायो भने त कमाउने त परको कुरा, भएभरको लगेर सकाउँछौ। किनकि तिमीहरूको त मलाई यति पनि विश्वास छैन, मलाई मानव र पूजाको मात्रै विश्वास लाग्छ। त्यसैले पैसा निकालेर यिनीहरूलाई दिन्छु र यो काममा मलाई कसैले पनि रोक्न सक्दैन।
हामी रोक्छौँ। लु त कसरी पैसा निकालेर दिनु हुँदो रहेछ?
ए हेर्ने होइन त कसरी पैसा निकाले।
ममता दिदी, तपाईँले भनेको कुरा त एकदमै सही रहेछ। यिनीहरूलाई कसरी जग्गा राख्न नदिने होला, के गर्ने होला, यिनीहरूलाई कसरी रोक्ने होला?
खै कसरी रोक्ने होला त मीनाक्षी? अब आमाले जग्गा जसलाई दिन मन लाग्छ उसैलाई दिन पाउनुहुन्छ। आमाले हामीलाई विश्वास गर्नुहुन्न, अब आफ्नै छोरीलाई त विश्वास नगरेको हामीलाई के विश्वास गर्नुहुन्छ र? तर यो चाहिँ आमाले ठिक गर्नु भएन।
लौ न दिदी, के गर्ने होला, कसो गर्ने होला, मलाई त हतार भइसक्यो, तिनीहरू त गइसक्यो त।
अब कसरी रोक्नु भन्नु? देखिहाल्यौ, अहिले त तीन तीनजना मिलेर उहाँ छोइ नसक्नु भएका छन्। अब त हामीले हेरेर बस्न सिवाय अरू केही पनि उपाय नै छैन, केही गर्नै सक्दैनौँ।
भगवान काका, भगवान काका, भगवान काका,
के भयो नानीहरू, किन यसरी आत्तिँदै आएको?
लौ न काका, हाम्री सासूले हामीलाई बर्बाद पारिन्, अब के गर्ने होला? तपाईँले नै गरिदिनु पर्यो।
के बर्बाद पारिन् फेरि?
काका, आमाको नाममा भएको जग्गा ब्याङ्कमा धितो राखेर पैसा निकालेर दाइलाई विदेश पठाउने भनेर जानुभएको छ।
यिनीहरूले मानवलाई विदेश जान नदिनको लागि चलखेल गरिरहेका छन्। यिनीहरू सही मान्छे होइनन्। म यिनीहरूको पक्षमा बोल्दिनँ।
भगवान काका, अब भन्नु न के गर्ने?
अब आमाको नाममा भएको जग्गा उहाँले जसलाई दिन्छु भन्नुहुन्छ दिन पाउनुहुन्छ। तिमीहरूलाई, मानवलाई, छोरीलाई जसलाई दिन्छु भन्नुहुन्छ दिन पाउनुहुन्छ। त्यही पनि अहिले दिन लागेको होइन, ब्याङ्कबाट लोन झिकाल्न लागेको। त्यो कुरा तिमीहरूले राम्रोसँग बुझ। अब मानव बाबु विदेश गएर पैसा कमाएर लोन तिरेर घर जग्गा निखन्ने भन्ने विषयमा मसँग पनि सल्लाह भएको थियो। कुरो त्यही हो, बेच्न लागेको होइन। यति विधि आत्तिनु पर्दैन।
कहाँ उनीहरू भोलि विदेश गएर पैसा कमाएर लुकाउँछन् अनि हामीले कमाएकै छैन भनेर लोन तिरेनन् भने हाम्रो सम्पत्ति घटेन?
खै तिमीहरूको सम्पत्ति घट्छ कि? ती ममता पनि आमाको पछि पछि लागेकी छिन्, छोरीलाई पनि दिन सक्छिन् सम्पत्ति। मलाई चाहिँ तिमीहरूलाई ती गीता भाउजूले सम्पत्ति देलिन् जस्तो चाहिँ लाग्दैन है।
हुन त हो मीनाक्षी, हामीलाई आमाले सम्पत्ति दिनुहुन्छ जस्तो चाहिँ लाग्दैन। त्यही पनि मीनाक्षी, हामीले यो कुरालाई लिएर चाहिँ घरमा किचकिच गरिराख्नुपर्छ। त्यसपछि तिनीहरू तल पर्छन्, हामी चाहिँ माथि हुन्छौँ। तर ब्याङ्कबाट लोन नै निकाल्ने भनेपछि चाहिँ तत्कालै त्यति धेरै आत्तिनु पर्ने चाहिँ देखिनँ मीनाक्षी। त्यही पनि हामी चल्दाखेरि चाहिँ एकदमै बुद्धिमानी तरिकाले चल्नुपर्छ। मीनाक्षी, किन जाउँ घर?
ल भगवान काका, अहिले हामी जान्छौँ।
ल ल जाऊ।
साइड लगाइदिनु त आमा।
कहाँ
यहाँनिर सिस्टर, यहाँनिर हो, हेर्नु त।
हजुर हो।
ए यहाँ। यो हेर्नु त सिस्टर,
तपाईँहरूको ब्याङ्कको कामको प्रोसेस पुरा भएको छ। अबको एक हप्ताभित्र लोन निस्किन्छ।
कति जति निस्किन्छ होला अहिले?
अब तपाईँहरूलाई कति जति चाहिएको? अब लगभग लगभग तपाईँहरूको जग्गाबाट 4-5 लाख जति निकाल्न मिल्छ।
आमा 5 लाख निकालौँ है।
किन 5 लाख? तँलाई 2.5 लाख चाहियो भने होइन, त्यति मात्र निकाल्न।
2.5 लाख त त्यही लाग्छ भनेको छ आमा।
त्यही 2.5 लाख मात्र निकाल्न, अरू किन निकाल्ने? पर्दैन।
आमा अब लोनै निकाल्ने भइसकेपछि त बढी निकाल्दाखेरि अरू काममा लगानी लगाउँदा पनि त भइहाल्छ नि।
अँ हुन्न, जति भनेको छ त्यति मात्र निकाल, अरू त निकाल्नै पर्दैन।
ए हुन्छ हुन्छ आमा। सुन्नु न, हामी 3 लाख मात्रै निकाल्ने भयो।
हजुर हुन्छ, अरू कागजपत्र वडाबाट लिएर आउनु होला, यहाँको काम चाहिँ सकियो।
ए हस्, अहिले हामी जान्छौँ।
हस्, ए हस्, हुन्छ, हस्।
हस् जाउँ।
अस्मिता दिदी, हामीले सोचे जस्तो त केही भएन, अनेकौँ षड्यन्त्र रचेर जग्गा फुत्काइहाले।
त्यही त। अनि हेर न, आज फेरि तिनीहरूले पैसा ल्याए कि ल्याएन?
अह, आज त पैसा ल्याएनन् रे, आज त बैङ्कको कागजपत्रमा सही छाप गरेर आएका रे, पैसा अब केही दिनपछि आउँछ रे।
त्यही त, त्यही भएर अब हामी धेरै नै चनाखो हुनुपर्छ, नत्र भनेदेखि त्यो सासूले त भएभरको सारा सम्पत्ति तिनीहरूलाई नै दिन्छन्, नत्र भने त पछि हामी घर नघाटको हुन्छौँ।
दिदी, म त सम्पत्तिको लागि जे गर्न पनि तयार छु, मान्छे मार्नु पर्यो भने पनि पछि हट्दिनँ।
त्यो दिन पनि नआउला भन्न सकिन्न मीनाक्षी, म पनि त तिमी जस्तै त हो नि, जे गर्न पनि तयार छु।
सुन्नु न, हजुरले त आफ्नो परिवारको लागि खुसी पार्छु भनेर आफ्नो भएको जग्गा पनि राखेर विदेश जान लाग्नु भएको छ। विदेश गएर पैसा कमाएर ऋण तिर्छु भन्दा पनि उल्टै हामीलाई नै नराम्रो सोच्छन्।
पूजा, अब उनीहरूको सोच विचारै राम्रो छैन, त्यही भएर हामीलाई तिनीहरूले नराम्रो सोचेको हुन्। तर तिमीले यो कुरामा कुनै पनि पिरचिन्ता लिनु पर्दैन। भवन काका र म विदेश जान्छौँ, पैसा कमाउँछौँ अनि पठाउँछौँ। तिमी चाहिँ नआत्तिकन घर परिवारको हेरचाह गर। मेरो सबै काम बनिसकेपछि विदेश उड्ने बेलामा तिमीलाई र आमालाई सहरमा लगेर कतै कोठा खोजेर राख्नेछु। यो अस्मिता र मीनाक्षीसँग म तिमीहरूलाई राख्दिनँ। यिनीहरूको जालझेलमा तिमीहरू बस्न सक्दैनौ, तिमीहरूले साह्रै दुःख पाउँछौ।
हुन्छ, हजुरले कोठा खोजेर आमालाई र मलाई राखिदिनुहोस्, हामी आनन्दले बस्छौँ। बरु म सहरमा केही काम पाएँ भने काम खोजेर गर्छु, त्यो पैसाले घर खर्च चलाउँछु। हजुरले कमाएको पैसा सबै बच्छ।
हुन्छ पूजा, तिमीले भने जस्तै गरौँला।
ए छोरी, तिनीहरूलाई हामीले जग्गा बैंकमा राख्या भनेर कसरी थाहा भएछ?
मलाई के थाहा त भने आमा, म पनि यही कुरामा छक्क परिरहेको छु। तिनीहरूले मलाई सोध्दै थिए, मैले खै मलाई थाहा छैन भनेर लगाइदिएको, पछि पछि कहाँ गएछन् त भनेर कुदिरहेका थिए।
आमा, तपाईँलाई थाहा छ तिनीहरूले एकदमै हाम्रो धेरै चियो चासो गरेका हुन्छन् अनि सबै कुरा सुनिरहेका हुन्छन्, त्यही भएर थाहा पायो होला।
ए
आमा, एउटा कुरा भन्छु, नरिसाउनु है।
के कुरा हो भन्न, किन रिसाउने हो र?
आमा, भोलि गएर मानव विदेश जान्छु भनेर अन्त गएर अथवा विदेशै गएर पनि उसले पैसा लुकाएर तपाईँलाई पैसा दिएन भने यो घर जग्गा सबै ब्याङ्कले खाने त होइन?
त्यस्तो त नगर्ला, ऊमाथि मलाई पूर्ण विश्वास छ। यदि त्यस्तो गरिहाल्यो भने पनि डर छैन, किनभने मैले जग्गा उसलाई छुट्याइदिए पो हो त, पास गरिदिएको त छैन नि, नामसारी गरिदिएको त छैन नि, त्यही जग्गा म पछि फिर्ता ल्याउँला।
मैले पनि त तपाईँकै लागि दुःख गरेर बसिरहेको छु नि, तपाईँले चाहिँ मेरो बारेमा केही सोच्नु भएको छैन?
तेरो बारेमा पनि सोचेकी छु, पछि हुन्छ, नआत्ति त।
तपाईँ त जहिले पनि खालि पछि पछि मात्रै भन्नुहुन्छ। मैले तपाईँकै लागि भनेर आफ्नो घर बार सबै कुरा बिगारेर बसिसकेपछि तपाईँले मेरो बारेमा चाहिँ सोच्नु पर्दैन? अब तपाईँले पनि त तेरो भागी हो है छोरी भनेर छुट्याइदिनु भएको भएदेखि म पनि आफू ढुक्क भएर बस्थेँ नि त।
तँलाई मेरो त्यही जिउने भाग दिउँला भनेर सोचेको थिएँ, त्यो जिउने पनि मानवले बैङ्कमा धितो राखेको छ। पछि उसले कमाएर तिरेर जग्गा फिर्ता लिन्छ, म मरेपछि त्यही जिउने भाग तँलाई हुन्छ।
बरु आमा, यसो केही कागज सागज गरेर राखौँ न, अनि यिनीहरूको अगाडि यो जग्गा चाहिँ म मरिसकेपछि छोरीको भाग हो है भनेर भनिदिनु न।
ए दैव, होइन तँलाई म माथि अझै विश्वास छैन? अहिले नै भन्यो भने त महाभारत गर्छन् तिनीहरूले। अब त्यति जग्गा बैङ्कमा राखेर पैसा निकाल्दा त त्यस्तो महाभारत गऱ्यो भने तँलाई यही जग्गा दिन्छु भन्यो भने त तिनीहरूले के गर्लान्, सोच त एकचोटि। अब मैले अहिले नै भन्यो भने त तिनीहरूले मलाई अर्घिलो सोच्छन्। फेरि पूजा र मानव पनि मेरो नजिक भएका छन्, तिनीहरूले पनि मलाई नराम्रो सोच्छन्। म मर्न लागेर घिटघिट भएको बेलामा गाउँ समाजको अगाडि लौ है यो जग्गा चाहिँ मेरो छोरीको नाममा गरिदिनु है भनेपछि त कसैले केही बोल्ने बाटो पनि रहेन, मलाई कसैले नराम्रो व्यवहार पनि गर्दैनन्। त ढुक्क भएर बस छोरी, गाउँ समाजकै अगाडि तँलाई त्यति कुरा बोलिदिन्छु म, जग्गा तैँले पाइहाल्छेस्, अथवा मर्ने बेलामा जग्गा तेरो नाममा बकसपत्र गरिदिएर तेरो नाममा पास गरिदिन्छु। अहिले चुप लाएर बस।
तपाईँ कहिले मर्ने कहिले दिने यो सबै कुरा मलाई थाहा छ। तपाईँले मलाई यता न उताको बनाउँदै हुनुहुन्छ। भनौँ भने के भनौँ, मेरो साथ सपोर्टमा बोल्ने कोही छैनन्।
यसलाई भने सम्पत्तिको मात्रै टेन्सन छ, आमाको केही मतलब छैन। पहिला पहिला कति माया गर्ने यताउता गर्ने गर्थ्यो, अहिले त अह वास्तै पो गर्दिनँ। मलाई त छोरी पनि किन यहाँ ल्याएर राखेँ, बरु बिहे गरेर उतै बसेको भए राम्रो हुन्थ्यो जस्तो भइसक्यो। अब के गर्ने, अझै पनि गइदिए हुन्थ्यो जस्तो त लाग्छ नि। यो घर छोडेर एकछिन बाहिर जान्न। हेर्न त्यहाँ के किन ठुलै अफिसमा जागिर खान लाए जस्तो गरेर अनुहार बिहानै पोतेर कता निस्केका हुन्। आज फेरि कहाँ के षड्यन्त्र गएको हुन् कुनि, यिनीहरूको चालढाल त निको छैन। यिनीहरूको त मलाई अनुहारै हेर्न मन छैन, फेरि जसको अनुहार हेर्नु मन छैन तिनीहरूकै अनुहार बिहान बिहानै हेर्नुपर्ने मलाई।
आमा, अब हजुरले त हिजो सही सफाहरू गरेर सबै तपाईँको काम सकिहाल्नुभयो, अरू बाँकी काम चाहिँ म गएर सकाएर आउँछु।
एका बिहान किन हिँड्नु पर्यो त तँलाई? भात सात खाएर गयो भइगयो नि। अब सरकारी अफिस 10 बज्दा पनि खोल्न गाह्रो हुन्छ तिनीहरूलाई।
होइन आमा, भवन काकाको र मेरो फोटो पनि खिच्नुपर्ने छ, अनि अलिअलि सरसल्लाह पनि गर्नुपर्ने छ, पेपरहरू पनि मिलाउनु पर्ने छ, ओडामा पनि जानुपर्ने छ। सबै काम एकैचोटि छिटो छिटो सक्न पाएदेखि आनन्द हुन्थ्यो कि भनेको।
ल ल जा, भोकै नबस्ने, जे भए पनि खा।
हुन्छ आमा।
चिया खाएर जानुभएको भए नि हुन्थ्यो नि।
होइन पूजा, आज म चिया खाइबस्दिनँ, ढिलो हुन्छ, म लागेँ।
हस्, राम्रोसँग जानु है।
ए ल ल ल।
बाबाजी दर्शन।
दर्शन के भन्न आयो बालिके? बस।
बाबा, हजुरको हामीले चौतर्फी चर्चा सुन्यौँ। हजुर त त्रिकालदर्शी हुनुहुन्छ अरे। बाबाले त भूत वर्तमान भविष्य सबै थाहा पाउनुहुन्छ अरे भन्ने कुरा हामीले सुन्यौँ, त्यही भएर यहाँ आएको।
हो बालिके, म त्रिकालदर्शी बाबा हुँ। भूत वर्तमान भविष्य सबै जान्छु।
त्यसो भए बाबा हाम्रो भूत वर्तमान भविष्य सबै भनिदिनु न त।
हेर बालिके, तिमीहरूको विगत दुःखमै बित्यो, अहिलेको वर्तमान पनि दुःखैमै छ। तिमीहरूको भविष्य पनि त्यति राम्रो देखेको छैन, किनकि तिमीहरू खराब छौ। तिमीहरू अरूको कुभलो चाहन्छौ। तिमीहरूको जिन्दगी दुःखै दुःखमा बित्दैछ।
बाबा, के हाम्रो जीवनमा कहिल्यै सुख आउँदैन?
अह, आउँदैन। तिमीहरूको व्यवहारले गर्दा माइतीले पनि वास्ता गर्दैन। तिमीहरू आफ्नै श्रीमानबाट पनि टाढा छौ। तिमीहरूलाई श्रीमानले पनि केही सहयोग गर्दैन। श्रीमानले तिमीहरूको फोन पनि उठाउन छोडिसके, माया पनि गर्न छोडिसके र उनीहरूले आफ्नो सुर गरिसके। तिमीहरूलाई पनि सासूले माया गर्न छोडिसके। हुन त तिमीहरू अहिले सासूसँग टाँसेर सासूको शरणमा बसिरहेका छौ, फेरि तिमीहरू उनीहरूकै कुभलो चिताइरहेको छौ त। न तिमीहरूलाई श्रीमानले माया गर्छ, न तिमीहरूको बालबच्चै हुन्छ। मैले तिमीहरूको भविष्य पुरै अन्धकार देखिरहेको छु।
हुन त हो बाबा, हजुरले भनेको जस्तै नै हाम्रो भविष्य अन्धकार छ। तर हाम्रो कारणले मात्रै होइन बाबा, हाम्रो त सासू गतिलो नभएर, आमाजु गतिलो नभएर हाम्रो भविष्य अन्धकार भएको। सम्पत्ति पनि हामीलाई दिन खोज्दैनन्। अहिले त आमाको जिउनी पनि दाइलाई दिन खोजिरहेका छन्। बरु हजुरले केही गरेर हाम्रो अन्धकारबाट भविष्य उज्यालो बनाइदिनु न बाबा। अहिले त हामीसँग केही पनि छैन, बरु पछि हामीसँग केही भयो भनेदेखि हजुरलाई हामी हेर्छौँ।
हो बाबा, हामी दुःख पाएर नै हजुरको शरणमा आएका हौँ, हाम्रो राम्रो गरिदिनुहोस् न।
मैले के गरिदिनु पर्यो भन,
बाबा, सासूले जेठानी दिदीलाई र आमाजुलाई मात्रै माया गर्छिन्, हामीले त मायै गर्दिनन्। तपाईँले एकचोटि गएर टुनामुना गरिदिनु पर्यो कि भनिदिनु पर्यो।
मैले के भनिदिनु पर्यो भन नि त।
तपाईँले गएर यिनीहरूलाई हेला नगर, पछि बुढेसकालमा यिनीहरूले नै पाल्छन्, जेठा छोराबुहारीले पाल्दैनन् भनेर भनिदिनु पर्यो। पछि आमाजुले नि पाल्दिनन्, बुढेसकालमा मर्ने बेलामा यिनीहरूकै काखमा मर्ने हो भनेर भनिदिनु पर्यो।
यस्तो झुटो कुरा त बाबाले बोल्दैन बालिके।
बाबा बरु हामी तपाईँलाई पैसा दिन्छौँ नि।
म त्यस्तो पैसाको लोभ लालचमा फस्ने मान्छे होइन। तर तिमीहरूको दुःख देखेर तिमीहरूको सासूलाई पनि भेट्ने मन छ। खै पनि बालिके, पैसा चाहिँ कति दिन्छौ?
बाबा अहिले पहिला नै पैसाको कुरा नगरौँ, पहिला तपाईँ गएर हाम्रो सासूको मन हामीतिर फर्काइदिनुहोस्। यदि सासूले हामीलाई माया गरिन् भने अहिले त हामीसँग पैसा छैन, तर पछि जसरी जे गरेर भए पनि हामी तपाईँलाई पैसा दिन्छौँ,
पक्कै दिन्छौ नि बालिके?
पक्का दिन्छौँ।
त्यसो भए म तिमीहरूको काम गरिदिन्छु। तर तिमीहरूको घर कहाँ हो? तिम्रो सासू कस्ती छिन्? मैले के भनिदिनु पर्छ त्यो कुरा तिमीहरूले भन मलाई। तिमीहरूको काम पुरा हुन्छ, अब टेन्सन लिनु पर्दैन।
मानु बाबु, तिमी त बिहानै निस्किने भन्थ्यौ, किन ढिला गर्यो?
अब के गर्नु, यता गर उता गर, यसो गर उसो गर, के गर्दा गर्दा ढिला भयो।
ल 2-3 दिनमा सबै काम सघाउनुपर्छ, निस्किहाल।
हस्।
बाबाजी सुन्नु न, अब चाहिँ यो बाटोबाट सँगै नजाउँ, तपाईँ जानुहोस्, हामी चाहिँ यहीँ बस्छौँ। अनि हामीले भनेको कुराहरू चाहिँ सबै आमालाई भनिदिनु है।
अनि बालिके, तिम्रो घर चाहिँ कुन हो?
ए हाम्रो घर ऊ त्यो?
बालिके, त्यही घर हो?
हजुर हो। ल बिस्तारै जानुहोस् है।
यो बाबा अलि जान्ने भएर कुरा बिगार्ने त होइनन्।
बिगार्दैनन् होला कि बिगार्दैनन् होला, मलाई जहाँसम्म लाग्छ यिनी त्यस्ता छैनन् होला। हामीले अब यिनलाई पैसा दिन्छौँ भनेर भनेका छौँ, त्यस्तो छैनन् होला यिनी।
अलख निरञ्जन,
प्रणाम बाबा, एकैछिन है।
तिम्रो घरमा कला छ हो?
हो बाबा छ। कसरी थाहा पाउनुभयो?
म भूत वर्तमान भविष्य हेर्न सक्छु, तिम्रो पनि हेरिदिउँ?
कस्तो कुरा गर्नुभएको? ह्या, यस्तो कुरामा मलाई विश्वास लाग्दैन भयो।
विश्वास गर ल सुन, तिम्रो नाम गीता देवी, तर तिमीलाई यो गाउँमा सबैले छुच्ची सासु भनेर चिन्छन् हो?
हो बाबा।
तिम्रो 3टा छोरा, एउटी छोरी, 3टा बुहारी हो कि होइन?
हो।
छोरी पनि तिमीसँग यो घरमा छे, हो कि होइन?
हो बाबाजी, अहिले तिनीहरू घाँस काट्न गएका छन्।
तिम्रो जेठो छोरा घरमै छ, दुईटा छोरा घरमा छैनन् हो?
हो बाबा।
ओहो गीता देवी, तिम्रो भविष्य त अन्धकार देख्छु म।
किन बाबा,
जुन छोरा बुहारी भनेर यो घरमा बसिरहेको छौ नि, पछि त्यो छोरा बुहारीले तिमीलाई पाल्दैनन्।
के भन्नुभएको तपाईँले त्यस्तो?
तर अहिले तिमी जेठा छोरा बुहारीसँग विश्वास गरेर बसिरहेको छौ। तिनीहरूले तिम्रो सम्पत्ति हातमा पारुन्जेल मात्रै हो, उनीहरूको हातमा परिसकेपछि तिमीलाई पाल्दैनन्। तिमीले तिम्रो छोरीले पाल्छे भनेर माइती घरमा राखिरहेको छौ, तर तिम्रो छोरीले पनि तिमीलाई पछि हेला गर्छे। तिनीहरूको विश्वास गर्यो भने तिमीले दुःख पाउँछौ।
त्यसो भए बाबा, बुढेसकालमा मैले केही गर्न नसक्दा कसले पाल्छ त मलाई?
तिमीलाई पाल्ने भनेको माइली र कान्छीले मात्रै हो।
ह्या, त्यो कान्छीले त के पाल्छ मलाई? त्यसले पकाएकै खान्न म, किनभने हाम्रो जातै त मिल्दैन।
कुरो जातपातको होइन, मायाको हो। तर तिमी भोलिको दिनमा माइली बुहारीसँगै बस्छौ। तिमी बस्न चाहिँ माइली बुहारीसँगै बसे पनि भोलिको दिनमा माइली र कान्छी बुहारीले बराबर माया गर्छ।
के माया गर्छन् तिनीहरूले मलाई? तिनीहरूको बेहोरै ठिक छैन।
होइन, त्यो त तिम्रो बानी व्यवहारले गर्दा हो। पहिला तिनीहरूले तिमीलाई धेरै माया गर्थे, तिमीले धेरै दुःख दिएको भएर अहिले चाहिँ उनीहरूले नराम्रो सोचेका हुन्। जो हेला ऊ फेला भनेर भन्छन् नि, अहिले तिमीले जति दुःख दिएको छौ नि, पछि तिमीले पछुताउनु पर्छ, पछि तिमी उनीहरूसँगै बस्नुपर्छ। तिमीले गरेको गल्ती सम्झिँदा पछि तिमीलाई लाजमर्दो हुन्छ।
त्यसैले अहिले नै तिमी सबैलाई राम्रो व्यापार गरे जस्तो गर, तर भित्री मनदेखि चाहिँ माइली र कान्छीलाई माया गर, पछि तिमीलाई धेरै सुख हुनेछ।
एउटा कुरा बाबा, तपाईँले भनेको सबै कुरा त मिल्यो, तर यो कुरा चाहिँ मिलेन। किनभने मेरो जेठा छोरा बुहारीले मैले जे भनेको पनि मान्छन्, मलाई असाध्यै माया पनि गर्छन् र एकछिन पनि साथ छोड्दैनन्।
तिम्रो जेठो छोरो विदेश जान लागेको छ, पछि बुहारीलाई नि उतै लान्छ, अनि तिम्रो छोरी पनि बिहे गरेर पराई घर जान्छ। अन्तिममा तिमीलाई माइली र कान्छीले नै स्याहार सुसार गर्छन्। तिमीलाई उनीहरूले हेरेन भने तिमी खाना नपाई नपाई उपचार नभई नभई मर्छौ।
ओहो बाबा, तपाईँले त आज अचम्मकै कुरा गर्नुभयो।
ल गीता देवी, म जान्छु, होस गर, विचार पुर्याऊ। अहिले पनि कुरा बिग्रेको छैन, कुरा मिलाउन सकिन्छ। मेरो कुरा यही हो, म तिमीहरूको भविष्य उज्जवल देख्न चाहन्छु। ल म अहिले हिँडेँ।
के हो, पत्याउने कि नपत्याउने? फेरि जेठो छोरा विदेश जान्छु भनेको छ, विदेश गएर बुढीलाई पनि उतै लगेर राख्यो भने के गर्ने होला मैले? अब छोरीले पनि अन्तै बिहे गर्छ भनेको छ। माइली र कान्छीले मलाई पाल्ने रे बुढेसकालमा। त्यो कान्छीको त यति पनि विश्वास लाग्दैन मलाई, किनकि त्यसले पकाएको पनि खान्न म। माइलीले त पाल्न सक्छ है, त्यो कान्छीले पनि पाल्न सक्छ नि मलाई। त्यसले पकाएको नखाएर के भयो र, बुढेसकालमा त पाल्न सक्छ। तिनीहरूलाई मैले धुनधान हुनसम्म गाली गरेको छु। मेरी आमै, त्यो बाबाले त अचम्मकै कुरा गर्यो काटे। अब जान्दैन भनौँ भने पनि पहिलाको सबै कुरा मिलाएको छ। दैव, अब फेरि के हुने होला? मैले त सम्झेरै कस्तो तनाव भयो, छ्या, के गर्ने होला के मैले?
ल बालेकी, मैले सबै कुरा भनिदिएको छु, अब तिमीहरूलाई सासूले माया गर्नुहुन्छ।
धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुरको यो गुण हामी कहिले पनि बिर्सिने छैन। अब हामीसँग त्यति धेरै पैसा त छैन, दुईटीले यति पैसा चाहिँ जोडजाम गरेका छौँ।
ल ल ल ल
अब हामीलाई सासूले माया गर्न थालिसकेपछि घरको सामान बेचेर हुन्छ कि ऋण सिन गरेर हुन्छ कि तपाईँलाई अलि राम्रै पैसा दिन्छ।
ल बालेकी, तिमीहरूले बोलेको छौ, मान्छेले बोलेको कुरा पुर्याउनु पर्छ। ल पछि सासूले माया गर्न थालेपछि, राम्रो व्यवहार गर्न थालेपछि मलाई चाहिँ राम्रै पैसा दिने।
हुन्छ बाबा, तपाईँ ढुक्क भएर जानुहोस्।
ल ल बालेकी, म अहिले हिँडेँ है।
आस आस,
अस्मिता दिदी, अब त हामीलाई हाम्रो सासूले माया गर्छिन् जस्तो छ। तपाईँलाई यसमा के लाग्छ?
पछि थाहा भइहाल्छ नि। जाउँ।
पूजा, होइन तिनीहरू दुईटी त बिहानदेखि घरमा छैनन् त, कहाँ चाहिँ गएछन्?
हजुर। खोइ दिदी, कहाँ जान्छन् के गर्छन् केही पनि थाहा हुँदैन। म त तिनीहरूको मतलब पनि गर्दिनँ, जहाँसुकै जाउन्।
न एउटा वस्तुभाउ पालेका छन्, न त कुनै घरमा केही कामै गर्छन्। कसैले भनेको टेर्नु पनि छैन, कसैलाई टेर्नु पनि छैन। अनि यिनीहरू के भएको? यिनीहरूको बानी बेहोरा देखेर त म त अचम्मै परिसकेँ भने।
जेसुकै होस् दिदी, जति सम्झाए नि हुँदैन, उनीहरू आफ्नो मन खुसीले हिँड्ने मान्छेलाई छोडिदिनु।
कहिल्यै नसुध्रिने भए है, कहिल्यै नसुध्रिने भए।
गएर तिमीहरू?
कहाँ गएर आउने आमा, घरमा पनि हामी एक्लै भयौँ, कस्तो कस्तो नरमाइलो लाग्यो, अनि यसो गाउँतिर गएर मन भुलाएर आएका।
ल घरमा चाहिँ के कारणले नरमाइलो लाग्यो नि तिमीहरूलाई?
नरमाइलो त लागिहाल्छ नि आमा, तपाईँ मानव दाइ र पूजा दिदीसँग बस्नु भएको छ। हुन त हाम्रो पनि गल्ती भयो होला, तपाईँको मन हामीले केही गरी पनि जित्न सकेनौँ। हामीलाई पनि त तपाईँलाई पालेर सासू भए पनि आमा जस्तै गरेर राख्न मन थियो नि। अब के गर्नु, त्यो पुरा नभएपछि नरमाइलो त लागिहाल्छ नि।
पाल्न त पाल्थ्यौ होला नि तिमीहरूले पनि, बेहोरा गतिलो छैन, बेहोरा गतिलो हुनु पर्यो नि तिमीहरूको पनि। कहिले के कहिले के, खालि नचाहिने काम मात्रै गर्छौ।
आमाले हामीलाई राम्रोसँग सम्झाउनु भएको भए हामीले मानिहाल्थ्यौँ नि। हामीले कहिले पो जबरजस्ती जिद्दी गरेका थियौँ र। आफूले सोचे जस्तो नभएपछि कहिलेकाहीँ मन भड्किएर नराम्रो गर्यौँ होला, नहुने काम गर्यौँ होला, गल्ती गर्यौँ होला। त्यो त तपाईँले पनि सम्झाएदेखि हामी सम्झिहाल्थ्यौँ नि आमा।
ल ल भयो, तिमीहरू सुध्रियौ भने मेरो मन पनि फर्किन सक्छ। अब के गर्नु, 12 वर्षमा बग्या खोला त फर्किन सक्छ भन्छन्। तिमीहरू त मान्छे हौ, पहिला सुध्रेर देखाऊ न। तिमीहरू सुध्रियो भने मेरो पनि मन फेरिन सक्छ।
हुन्छ आमा, हजुरले हामीलाई भन्नुहोस् न यो गर त्यो गर भनेर। हामीले हजुरले भनेको कुरा कहिले पो मानेका छैनौँ र।
अब बिहानै घरबाट निस्केका तिमीहरू कहाँ गयो, खायो खाएनौ, भोकै छौ होला, जाऊ भित्र गएर केही पकाएर खाऊ। अनि सुन त, साँच्ची पकाउने खानेकुरा के कसो छ?
दुःख सुख टरेकै छ आमा।
ल ल जाऊ पकाएर खाऊ।
आमा, हामीले मात्रै खाना बनाएर खाँदा कस्तो कस्तो लाग्छ। खाना हामी यतै बनाउँछौँ, हजुरले चाखिदिनुहुन्छ?
यहाँ आऊ त, आऊ न, दुइटै आऊ, बस। हेर, अहिले छोरा बुहारी पनि घरमा छैन, छोरी पनि छैन, त्यसैले तिमीहरूले मेरो कुरा सुन र बुझ। अहिलेलाई तिमीहरूसँग म साठी हुन मिल्दैन, बरु माया भने तिमीहरूलाई गर्छु, केही पर्यो भने सहयोग पनि गरौँला, अनि कहिलेकाहीँ यसो पकाएको कुरा कसरी थाहा नपाउने गरेर आएर खाइदेऊ न पनि है। ल जाऊ, अहिले चाहिँ तिमीहरू जाऊ।
हुन्छ आमा, हामी धेरै खुसी भयो।
पर्दैन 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 पर्दैन, भयो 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 भयो, जाऊ।
हस् आमा, अहिले हामी जान्छौँ। जाउँ मीनाक्षी।
होइन के हो, बाबाले भनेको कुरा सत्य हो कि क्या हो? बाबाले पनि त्यस्तो कुरा गर्ने, यी दुईटीले पनि त्यस्तो राम्रो व्यवहार गर्ने, होइन साँच्चै यी दुई बहिनी सुध्रे कि क्या हो? के गर्नु, त्यो मिनाक्षी त फेरि मैले जातै नमिलाए भनेर मनै नपराएकी बुहारी हो, फेरि अस्मिता त मैले मन पराएकी बुहारी हो। पहिला खानेकुरा पनि पकाएर उसैले खुवाउने गर्थे, ए बिचमा आएर अलिकति बुद्धि बिगारेकी हो त्यसले। ठिकै छ, बाबाले पनि त्यस्तै भनेका छन्, यिनीहरूले पनि राम्रो व्यवहार गरेका छन्। हो, कतै पछि गएर मलाई पाल्ने यिनीहरूले त होइन?
अस्मिता दिदी, त्यो बाबालाई भेटेपछि त सासु अलि लच्के जस्तो लाग्यो नि।
हो त, जे भए पनि मान्छेलाई मर्ने बेलामा तेरो यो बुढेसकालको सहारा हो, तँलाई बुढेसकालमा पाल्छ भनेर भनेपछि हाम्रो परम्परा अनुसार विश्वास गरिन्छ। पछि बुढेसकालमा दुःख हुन्छ भनेर अब भने सासूले हामीलाई राम्रो नजरले हेर्छिन्।
मलाई पनि त्यस्तै लागिरहेछ दिदी। अब भने चाहिँ हामी सासूको नजरबाट कहिले पनि गिर्दैनौँ। अब भने चाहिँ आमाले हामीलाई माया गर्छिन् अनि हामीले पनि आमाको हात लिनको लागि आमासँग मायाको नाटक गर्नुपर्छ।
नाटक त हामीले कति गर्नुपर्छ गर्नुपर्छ मीनाक्षी, पाइला पाइलामा अनि पल पलमा नाटक गर्नुपर्छ।
नाटक त गर्नै पर्यो नि दिदी, तर बाबासँग भेटिसकेपछि हाम्रो जीवनमा यति ठुलो परिवर्तन आउँछ भनेर मैले सोचेको पनि थिइनँ। ठुलै परिवर्तन आयो।
अझै पनि केही पनि परिवर्तन आएको छैन मीनाक्षी, यो त केवल एउटा सुरुवात मात्रै हो। अझै तिमी हेर्दै जाऊ न हाम्रो जीवनमा कसरी परिवर्तन आउँछ भनेर।
अब तिमी र म सासूको नजिक भएपछि त्यो पूजे र ममतेलाई सासूको आडमा यति दुःख दिनुपर्छ, यति दुःख दिनुपर्छ, हामीले दुःख पाएको भन्दा पनि 10 गुणा बढी तिनीहरूलाई दुःख दिनुपर्छ। अहिले हामीले कति धेरै दुःख पाएका छौँ, यो भन्दा पनि 10 गुणा बढी दुःख तिनीहरूले पाउनुपर्छ।
हो अस्मिता दिदी, तपाईँले ठिक भन्नुभयो। यही खुसियालीमा आउनुहोस् न त एकचोटि अँगालो मार्दै।
छोरी भई जन्म लिनु मेरो दोष होइन, परै घर जे गरे नि मैले जस पाइन। मनको पीडा पोखाउ भने सुनिदिने कोही छैन, म सम्झी आँसु झर्छ कहिले रोकिँदैन। जे गरे नि जसो गरे नि जसै दिन मेरी छुच्ची सासु, जे गरे नि जसो गरे नि जसै दिन मेरी छुच्ची सासु, मेरी छुच्ची सासु। छुच्ची